Hey guys, good morning, welcome to my new vlog video. So म चाहिँ मालिकाबाट आएर आज चाहिँ दोस्रो दिन। आज चाहिँ खास के अरे Raksha bandhan रहेछ हैन, मलाई थाहा थिएन किनभने last हिजो थकाइ लगाएर सिधा सुतेर म बिर्सिगएको थिएँ। So आज चाहिँ Raksha bandhan रहेछ। अनि आज चाहिँ बिहान बिहान फेरि म एकदमै over नै मेरो शरीर दुखिरहेको थियो कि। So बिहान बिहान दिदीले उठाएर फेरि नुहाउन लगाएर अनि Raksha bandhan हो भनेर अनि मैले बल्ल थाहा पाएको। मेरो अहिलेसम्म आँखा पनि खुलेको छैन, यहाँ सुन्नेछ पुरा, मेरो निन्द्रा पुरा भएन म, किनभने एक रात त म सुत्दै सुतिनँ होइन। अनि फेरि दुई दिनसम्म लगातार यार माथि हिँड्दा हिँड्दा खुट्टा पनि सुन्नेछ मेरो। So अनि आज Raksha bandhan एउटा नराम्रो के मैले लुगा चाहिँ मैले नयाँ लगाउन पाइनँ, किनभने मेरो सबै लुगा मैले त्यहाँ लगेर गएको थिएँ, मालिका लगेर गएको थिएँ। त्यहाँ पानी आएर हिलोले पुरा मेरो लुगा सब फोहोर भए, धुन पनि सकेको छैन। अहिले पछितिर सायद कसले धोइदिन्छ अब मलाई थाहा भएन, मम्मीले धुनुहुन्छ कि दिदीले धोइदिन्छ त्यो मलाई थाहा छैन, म त धुने होइन। अनि so मैले चाहिँ आज यत्तिकै यो T short यो shirt लगाएर तल track लगाएर यहाँ घरमा बसेछु। अनि आज चाहिँ Raksha bandhan, अब time हुन लाग्यो, त्यो राखी डोरो बान्ने time हुन लाग्यो रसी होइन हातमा। अनि so अहिले अब दिदी उता ready पार्दै हुनुहुन्छ। अनि त्यही भएर म चाहिँ यता नयाँ vlog बनाइहालौँ न त, किन छोड्ने होइन, रक्षाबन्धनको जस्तो टाइममा किन छोड्ने भनेर मैले आज नबनाउने plan बनाएको थिएँ, vlog नबनाउने, सुत्दिने दिनभरि मस्त सोचेको थिएँ। तर अब राखी बाँध्नलाई उठ्नै पऱ्यो। So म अहिले vlog पनि बनाइदिन्छु भनेर बनाएको। So लास्टसम्म हेर्नु होला, राम्रो हुनेछ। तर यो vlog चाहिँ हल्का छोटो हुनेछ, किनभने म बोल्न सक्ला छैन नि त, मेरो लास्टै over पुरा ज्वरो आएर टाउको दुखेर शरीर यो voice नै change भइदिरहेको मेरो। So यो vlog हल्का छोटो हुन्छ, तै पनि हेरिदिनु होला। So अब हामी चाहिँ अब बाँध्छौँ होइन, राखी बाँध्छौँ, time हुन लाग्यो, फेरि पछि मुहुर्त त्यो के समय गयो भने नराम्रो हुन्छ अरे। So हेर्नु होला अहिले राखी बाँधेको।
लगाएर सकियो। So अहिले भाइ र म चाहिँ उता बहिनी र दिदीले बोलाउनु भएको अरे। बहिनीहरूले सायद दिदी अहिले आउनु भएको छैन, बहिनीले बोलाहा। So हामी त्यहाँ टिका लगाउनु जाने। अब हामी दुईजना हामी अब यताको टिका त लगाइसकियो, त्यहाँको vlog बनाएर देखाउँछु। हामी यहाँ बहिनीको घरमा पुगिसक्यौँ। अब बहिनी आउँदैछ, हामी टिका लगाउने हो अनि यहाँबाट प्रसाद सासाद खाएर फेरि घर जाने हो। So बहिनीको घरमा चाहिँ टिका लगाएर अब माथितिरको बहिनीको घरमा जान लागेको। हामीले यता टिका लगाइसक्यौँ, प्रसाद पनि खाइसक्यौँ। So माथि जान्छौँ हामी। So guys finally हामी चाहिँ त्यहाँबाट टिका सिका लगाएर बहिनीको घरमा टिका लगाएर यहाँ घर पुगिसक्यौँ। So अहिले चाहिँ हामी अब यो चाहिँ last, मतलब मेरो चाहिँ मैले भनेको अघि नै होइन, मेरो vlog एकदमै छोटो हुन्छ, खालि टिका लगाउनसम्म मात्रै हुन्छ भनेको। So हाम्रो चाहिँ यति नै ठाउँ हो टिका लगाउने। आज लास्टै ऊ भइरहेछ होइन, त्यो के भन्छन् मेरो टाउको पनि दुख्ला, ज्वरो पनि आँखा सन्चो छैन। So म आज यति नै vlog बनाउन सक्छु, धेरै लामो त म सक्दिनँ होइन, यति नै हो। So हेरिदिनु होला लास्टसम्म, subscribe गरिदिनु होला च्यानललाई। अब next vlog चाहिँ म त्यो मालिका गएको vlog चाहिँ म आज हाल्दिनँ, किनभने चाहिँ आज Raksha bandhan हो, रक्षाबन्धनकै हाल्छु। मालिका जाने vlog चाहिँ म भोलि या पर्सितिर हाल्छु होइन। So त्यो पनि हेरिदिनु होला, त्यो पनि एकदमै राम्रो छ। So अहिले चाहिँ फिलहाल चाहिँ यो vlog हेरिदिनु होला, support गर्नु होला। Okay bye, सबैलाई happy Rakshabandhan. Thanks for watching. Okay.
ठुलोमै ठुलो होला, एक छिटो पनि ठुलो हुन्छ।
मैले भोग।